उत्तर कोरियाको यो बयानले विश्व नै तरङ्गित भएको छ, जबकि अमेरिका सहित पश्चिमा देशहरू उत्तर कोरियामा लगाउनु पर्ने जति सबै प्रतिबन्धहरू लगाइसकेका छन्। यसको बावजुद उत्तरले हतियारको विकासमा विश्वलाई नै चुनौती मात्रै होइन, चिन्ता नै बढाइरहेको छ। केसीएनएका अनुसार किम जोङ उनले नयाँ उन्नत जासुसी ड्रोनको पनि निरीक्षण गरेका छन्। यो ड्रोन जमिन र समुद्रमा दुश्मनका ठेगानाहरूमा र गतिविधिहरू पत्ता लगाउन सक्षम छ। किमले भने कि हामीले सेनालाई आधुनिक बनाउनका लागि मानवरहित उपकरणहरू र एआईलाई प्राथमिकता दिनुपर्छ। उनले यसमा पनि जोड दिए कि सैन्य प्रयोगका लागि स्मार्ट ड्रोनहरूको होडमा अगाडि रहनका लागि लामो समयसम्म चल्ने खालको एक बलियो राष्ट्रिय कार्यक्रम बनाउन आवश्यक छ। उत्तर कोरियाले ड्रोन विकसित गर्नमा जोड दिन थालेको हो, जसमा आत्मघाती ड्रोन पनि सामेल छन्। यो प्रोजेक्ट पछिल्लो एक वर्षदेखि रुसका साथ बढ्दो सैन्य साझेदारीकै एक हिस्सा हो। रुस र युक्रेनबीच चलिरहेको युद्धमा उत्तर कोरियाका सैनिकहरूलाई ड्रोन युद्धमा सामेल गराइएको चर्चा छ, जसमा उनीहरूले युद्धकै मैदानमा अनुभव लिइरहेको बताइन्छ। किमले यसबाहेक जासुसी, गोप्य जानकारी जुटाउने, इलेक्ट्रोनिक ज्यामिङ र हमलाका लागि नयाँ विकसित उपकरणहरूको पनि निरीक्षण गरेका छन्। उनले भने कि यी प्रविधिहरूलाई तीव्र ढंगले विकसित गर्न र सेनामा सामेल गराउन आवश्यक छ। उत्तर कोरियाको यो कदम उसको सैन्य शक्तिलाई बढाउने प्रयासकै हिस्सा मानिएको छ। पछिल्ला केही समयदेखि उत्तर कोरिया र रुसका बीच सैन्य सहयोग बढिरहेको छ। विशेषज्ञहरूको भनाइ छ कि रुसले उत्तर कोरियालाई ड्रोन प्रविधिमा सहयोग गरिरहेको छ। यसअघि अगस्त 2024मा पनि किमले आत्मघाती ड्रोनहरूको परीक्षण हेरे।